म जहाँ छु यो निलबाराहीबाट उत्तरतिरको प्राङ्गण हो। यता आज मैले प्राङ्गण होइन अर्कै कुरा देखाउन खोजेको। यहाँ भजन भइरहेको छ, त्यसपछि यहाँ थोरै सुनसानको छ किनभने श्रमदान खासै छैन, त्यसैले यहाँ खानेकुरा बनाउने कार्यक्रम छैन। तर यसबाट सिधा माथि गएर यो रुख हेरौँ। मैले देखाउन खोजेको रुख चाहिँ यो हो। आज यो रुख चाहिँ तन्न फलिरहेछ, यसमा अब देखिन्छ होला। हो, यो रुख उपत्यकामा मलाई थाहा थिएन, यहाँ निलबाराहीमा रहेछ। यो चाहिँ रिठ्ठाको रुख रहेछ, रिठ्ठा फलिरहेको छ यहाँ चाहिँ। यस्तो रुख चाहिँ यहाँ दुईवटा छ अरे, तर धेरै देखिएको चाहिँ यसैमा हो। यसमा चाहिँ तन्नै फलेको छ र यसरी धेरै पुरानो रुख चाहिँ यहाँ देख्न पाइयो। अब मेरो खास भनाइ चाहिँ के हो भने यहाँ जुन जुन खालको यस्तो पुरानो रुखहरू देखिन्छ त्यो रुखहरूकै नयाँ बेर्नाहरू चाहिँ यहाँ सार्न आवश्यक छ, किनभने रैथाने रुखहरू जति राम्रो चाहिँ यो ठाउँको लागि अरू हुन सक्दैन। जुन सल्लाह विस्थापन गर्ने कुरा छ, यहाँ सल्लाह पनि छ, त्यो विस्थापन गर्नु अगाडि चाहिँ अन्य रुखहरू चाहिँ यहाँ हुर्किनु आवश्यक छ र त्यसरी यदि हुर्कियो भने चाहिँ यो ठाउँ पूर्ण रूपमा पर्यावरणीय हिसाबले र प्राकृतिक हिसाबले चाहिँ सुन्दर बन्नेछ। अहिलेको लागि मैले देखाउन खोजेको रुख चाहिँ यही नै हो, जुन चाहिँ रिठ्ठाको रुख हो भने तन्न नै फलिएको अवस्था पनि छ।